जुन हामीहरूको गोर्खाहरू बस्छन्, एउटा नर्थ इस्टको सेल छ पुलिसको अन्तर्गत, अनि त्यो नर्थ इस्टका सेलले सबै नर्थ इस्टका मान्छेहरूलाई हेर्छ। हामीहरू गोर्खा पनि नर्थ इस्टकै जस्तै हामीहरूको अनुहार भाषा त्यस्तै छ। र अलिकति अघिल्लो मतलब लाइक 10-12 दिन पहिले हामीहरूको एउटा दार्जिलिङको भाइलाई पनि त्यहाँनिर एउटा मतलब लाइक मर्डर भयो, त्यहाँका मान्छेले कुटेर मारे, उहाँलाई हामीले बचाउन पनि सकेनौँ। र त्यो इस्युजलाई लिएर मैले गृहमन्त्रीलाई चिठी लेखेको थिएँ। यो जुन नर्थ इस्ट सेल छ त्यसले हामीहरूको गोर्खा जातिको जति पनि मान्छे यहाँ दिल्लीमा बस्छन् उहाँहरूलाई पनि उनीहरूले केटर गरिदिउन्, हेरिदिउन् भनेर त्यस विषयमा त्यो पत्र थियो। र उहाँले त्यो पत्र लेख्दाखेरि मलाई जुन भन्नुभएको थियो I receive your letter, त्यसमा उहाँले जिक्र गर्नुभएको थियो गोर्खाल्यान्ड क्षेत्र र लद्दाख क्षेत्र। मैले दुइटैको कुरा गरेको थिएँ, गोर्खाल्यान्ड क्षेत्रको पनि कुरा गरेको थियो, लद्दाख क्षेत्रको पनि कुरा गरेको थियो, त्यो केही विवाद थिएन। आज पनि गोर्खाल्यान्ड टेरिटरी भनेर गोर्खाल्यान्ड क्षेत्र त आज पनि इस्तेमाल गर्छ। जब जिटिए साइन गर्दा ममता दिदीलाई केही इस्यु छैन भने हामीहरूका गृहमन्त्री अमित शाहजीले यो गोर्खाल्यान्ड क्षेत्र या लद्दाख क्षेत्र केही आपत्ति नै छैन। त्यो जबरजस्ती टिएमसीले यो हामीहरूलाई पहाड र तराईलाई जम्मू कश्मीर बनाउन कोसिस गरेको मात्र हो।
के एक्चुअलमा तपाईँको पर्मानेन्ट सोल्युसन चाहिँ के हो? आम जनताले चाहेको छुट्टै राज्य गोर्खाल्यान्ड हो है। अघि तल अन्तर्क्रियात्मक कार्यक्रममा पनि सुन्यौँ, यो पर्मानेन्ट सेटलमेन्ट भने चाहिँ गोर्खाल्यान्ड नै होस् भन्ने चाहिरहेको छ।
हेर्नुहोस्, म यसमा एउटै कुरा भन्न चाहन्छु, हामीहरूको पार्टीले स्पष्ट गरेको छ बीजेपीले कि permanent political solution Siliguri, Terai, Dooars र यो पहाडका लागि हुन्छ, एन्ड we are committed. र त्यसका लागि मैले गृहमन्त्रीजीलाई चिठी लेखेँ र पार्लियामेन्टमा पनि आफ्नो विषय राखेँ। यो प्रोसेस किन भन्दा टाइम लाग्छ, टाइम टेकिङ प्रोसेस हो। यो प्रोसेसका लागि जल्द से जल्द, जल्दीभन्दा जल्दी एउटा ट्राइपार्टाइट डायलग स्टार्ट गराइदिनु भनेर।
अनि सब्जेक्ट बिनाको डायलग चाहिँ के हुन्छ?
सो सब्जेक्ट is there ना, permanent political solution subject will be there ना।
permanent political solution चाहिँ के हो? तपाईँले यहाँ आएर तपाईँले पोलिटिकल सल्युसन भनिसकेको छैन, तल गएर तपाईँहरूकै बीजेपीको जुन चाहिँ दिलीप घोषले पहाडको स्थायी समाधान चाहिँ हामी चाहन्छौँ, तर यो चाहिँ छुट्टै राज्य होइन भनेर भनिरहेको छ।
हेर्नुहोस्, त्यो तपाईँ र मैले डिसाइड, हेर्नुहोस्,
तपाईँले यहाँ भनेको पर्मानेन्ट सल्युसन र दिलीप घोषले भनेको मिलेकै छैन तपाईँहरू दुईमा, के हो?
म भन्न चाहन्छु, उहाँले पनि यो भन्नुभयो पर्मानेन्ट पोलिटिकल सोल्युसन, म पनि त्यही भन्दैछु पर्मानेन्ट पोलिटिकल सोल्युसन। जब यो डायलग हुन्छ त्यसका बाद के पर्मानेन्ट पोलिटिकल सोल्युसन आउँछ त्यतिखेर थाहा पाइन्छ। न त आज मैले केही भनेको हुने हो, न दिलीप घोषले भनेको केही हुने हो। सो जब ट्राइपार्टाइट डायलग हुन्छ, जब केन्द्र सरकार, राज्य सरकार र यहाँको रिप्रेजेन्टेटिभहरू बस्छ, then they will decide what will be the permanent political solution.
अहिले आम मान्छेकोमा एक खालको जिज्ञासा कौतूहलता आइरहेछ है, सांसदले पर्मानेन्ट सल्युसन भन्छ, एक्चुअलमा पर्मानेन्ट सल्युसन चाहिँ फेरि घुमेर डिजेसी है जिटिए जस्तो त हुने त होइन भन्ने कुरा आइरहेछ। किन गोर्खाल्यान्ड नै भन्नु चाहिँ किन खुलेर नसकेको तपाईँहरूले?
हेर्नु, म यति नै भन्न चाहन्छु, केही भ्रम छैन जनतामा, मिडियामा अलिक भ्रम छ र हामीहरूको विरोधी साथीहरूमा अलिक भ्रम छ, जनतामा केही भ्रम छैन। म अहिले 1000जना जनतालाई भेटेरै आएको, सो जनता पनि क्लियर छ, जनतालाई बीजेपीमाथि भरोसा पनि छ, मरमाथि भरोसा पनि छ र मेरा हामीहरूको साथी दलहरूमाथि पनि भरोसा। So there is no any भरम। यो भरम अलिकति हामीहरूका जुन विरोधी दलका साथीहरू छन् र अलिकति मिडिया ग्रुपमा मात्रै भरम छ, अरू केही पनि भरम म यो पहाडमा देख्दै छुइनँ।
अनि तपाईँ मोटामोटी सांसद हुनुभएको लगभग 70 दिन 2 महिना बेसी भइसक्यो है। भारत सरकार अनि मोदी सरकारले दुईवटा 3 तलाक र जम्मू र लद्दाखलाई हटिनामाना गर्यो है। हाम्रो सांसदले आएर पहाडमा खालि प्रेस कन्फरेन्स गर्नु सिवाय केही पनि गरेको छैन भन्ने आक्षेप आइरहेछ, कसरी स्पष्ट पार्नुहुन्छ यसलाई?
होइन, यो प्रश्न तपाईँलाई, यो प्रश्न चाहिँ कसले गर्यो तपाईँसँग? यो हामीहरूले डेमोक्रेसी हो, जे पनि भन्न पाउँछौँ, सोध्न पाउँछौँ, तर म यति भन्न चाहन्छु, हामीहरूको जनता, पहाडको जनता धेरै खुसी छ। सबैले भन्दैछन् राजु भाइ पहिलो पटक यस्तो हजुर सांसद गरेर यतिसम्म कुरा हामीहरूको पार्लियामेन्टमा राखिदिनु भयो, त्यसका लागि हामीहरू धेरै खुसी छौँ। र म भन्न चाहन्छु तपाईँको माफक, सिर्फ पहाडको समस्या र कुरा राख्ने मात्रै होइन, म गरेर पनि देखाउँछु। 2 महिना त भनी, 2 महिनामा म भन्न चाहन्छु नर्थ इस्ट सेल जुन बनेको थियो त्यसले दार्जिलिङको चिन्ता पनि गर्छ र अर्को कल्चरल मिनिस्टरले एउटा जति पनि हामीहरूको स्कलरसिप फेलोसिप हुन्छन् उनीहरूलाई स्कलरसिप दिने प्रबन्ध पनि त्यो पनि गराइछ। र त्यति मात्रै नभएर जे जे हामीहरूको समस्या थियो, चाहे चाय बगानको थियो, सिङ्कोना बगानको थियो, रोड हाइवेजको थियो, अरू युनिभर्सिटीको थियो, विभिन्न जति पनि समस्या सबै मन्त्रालयलाई गएर मैले एक राउन्ड भेटिसकेँ। अब आगे गएर म पर्स्यु गर्छु, किन हरेक कामको एउटा प्रोसेस छ, एउटा समय लाग्छ।
त्यो कुरा हजुरहरूलाई पनि थाहा छ, त्यो कुरा जनतालाई पनि थाहा छ।
विष्टजी, तपाईँले एउटा कुरा भन्नुभयो, मैले भनेको पनि हुँदैन, जुन प्रकारले दिलीप घोषले भनिरहेको छ त्यो कुरा, यद्यपि दिने भाजपाको केन्द्र शासित, भाजपा शासित केन्द्र सरकार हो, केन्द्र सरकार आफै चाहिँ यो कुरालाई लिएर कतिसम्म गम्भीर छ, कतिसम्म उत्सुक छ?
हेर्नु, गम्भीर नभने, अगर थिएन भने मेनिफेस्टोमा यो विषय नै आउँदैन थियो। केन्द्र सरकार गम्भीर छ र केन्द्र सरकार यहाँको परिस्थिति लिएर पनि गम्भीर छ। ओभरअल बङ्गालको त छँदैछ र पार्टिकुलरली जुन जो क्षेत्रको समस्या छ योलाई पनि लिएर धेरै गम्भीर छ। त्यही गम्भीरतालाई ध्यानमा राख्दै यो कुरा मेनिफेस्टोमा जिक्र गरेको छ र मलाई पुरा भरोसा छ आउनेवाला 5 सालका भित्र एउटा केही न केही सोल्युसन, समाधान यसको अवश्य हुन्छ।
विष्टजी, दार्जिलिङ सिक्किम विलयलाई लिएर तपाईँको के?
हेर्नु, त्यो सोचको काहीँ पनि केही डिस्कसन छैन, न भाजपामा त्यसको केही डिस्कसन चल्दैछ, न हामीहरूको अरू कुनै सहयोगी साथीहरूसँग लिएर त्यस्तो खालको केही कुरा चल्दैछ।
विष्टजी, अन्तमा कालिम्पोङ अनि सिक्किमलाई जोड्ने एउटै मात्र नेसनल हाइवे छ, देशको अन्य भागसित जोड्ने है, त्यसको अवस्था एकदमै गम्भीर छ। कुनै पनि स्वास्थ्यको लागि जानुहोस् या कुनै पनि कामको लागि या अन्य कुनै ठाउँ जानुहोस्, मानिस त्यही बाटो भएर जानुपर्ने छ, तर अहिले त्यसको अवस्था एकदमै गम्भीर छ। यो विषयलाई लिएर त्यसको विकल्प रोडको निम्ति के काम भइरहेको छ तपाईँले?
हेर्नुहोस्, म यसका लागि म चाहँदैछु कि अल्टरनेटिभ हाइवे एउटा कालिम्पोङका लागि होस्, एउटा दार्जिलिङका लागि होस्। म मन्त्रीजीसँग पनि यो विषयलाई लिएर भेटेँ, कुरा गरेँ र उहाँले पनि बडा गम्भीरताले मेरो कुरा सुन्नुभयो र बाइचान्स जुन दिन म मिटिङ भयो त्यस दिन यहाँ एनएचआईको टिम पनि थिए। त त्यसमा हेरौँ आनेवाला टाइममा के हुन्छ। अहिले म त्यसको केही कुरा पुरा स्पष्ट रूपमा भन्न सक्दिनँ, तर मेरो एउटा डिजायर छ कि एउटा एटलिस्ट एउटा अल्टरनेटिभ हाइवे दार्जिलिङका लागि हुनुपर्छ र एउटा कालिम्पोङका लागि हुनुपर्छ, किन भन्दा सीमावर्ती इलाका पनि हो, त्यसको साथसाथ धेरै टुरिस्ट यो जग्गामा आउँछ। अब हामीहरू पनि हिँड्दाखेरि हामीहरूले आफै थाहा पाइन्छ, दार्जिलिङ जाँदा पनि 3 घन्टा लाग्छ, कालिम्पोङ आउँदा पनि 3 घन्टा लाग्छ, रोड कम छ, गड्डा ज्यादा छन्, खिचडी छ, कहीँ नेसनल हाइवे, कहीँ स्टेटको हाइवे छ, कहीँ बिआरएलले हेरिरहेको छ, त धेरै प्रकारका समस्या र इस्यु छन्। म चाहन्छु आउनेवाला चाडमा यसको केही समाधान होस् र जुन प्रकारको स्थिति यो रोड हाइवेजको रोडको कुराहरू यो पहाडमा छ त्यसको केही एउटा समाधान होस्।
गोर्खाहरूको पर्मानेन्ट स्थायी समाधान कहीँ कतै दार्जिलिङ सिक्किम विलय हुनसक्छ?
हेर्नु, तपाईँ बार बार घुमेर त्यही विषयमा नआउनु, मैले हजुरलाई अघि स्पष्ट गरेँ, बीजेपीमा सिक्किम र दार्जिलिङको मर्जरको केही कुरै छैन, त स्पष्ट भइहाल्यो। र सिक्किम दार्जिलिङ मर्जरको केही पनि कुरा भाजपामा छैन र हामीहरूका जति पनि सहयोगी छन् त्यसमा पनि त्यही केही कुरा छैन।
राजुजी,
एक दुईजना मान्छेले मिडियामा बयान दिँदैछन् यो पनि एउटा विकल्प हुन सक्छ भनेर, तर त्यो जुन मिडियामा रिपोर्ट आएको छ र जुन वक्तव्य दिएका छन् त्यो चाहिँ भाजपाले र हाम्रो कुनै सहयोगी दलले दिएको होइन।
असंसदीय कोषबाट दार्जिलिङ पहाडमा के गर्ने सोच बनाइरहेको छ?
हेर्नु, अब जुन एमपी लेड फन्डका लागि धेरै रिक्वेस्ट आएका छन् मलाई, सबै रिक्वेस्ट मैले पाइसकेँ र म पुरा स्पष्ट गर्न चाहन्छु, सबै आउन दिनु, म त्यसमा प्रायोरिटाइज गर्छु। जुन कामले चाहिँ धेरै जनतालाई फाइदा दिन्छ त्यसलाई म टप प्रायोरिटी दिन्छु। र म एउटा कुरा अर्को पनि भन्न चाहन्छु, जति पनि एमपी लेड फन्डको जो पैसा युज हुन्छ टोटल म सोसल मिडियामा सबै कुरा डिस्क्लोज गर्छु। यो पार्टिकुलर प्रोजेक्ट यो क्षेत्रका लागि यति बजेट मैले एप्रुभ गरेँ र त्यसको म ओडिट पनि गराउँछु। काहीँ पनि एमपी लेड फन्डमा 1 रुपियाँको धाँधली र करप्सन हुनु हुँदैन। Thank you है।